गुड मर्निङ सेवा सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई welcome back to my channel again Trikala Rai. New day new video guys हैन। धेरै दिन पछाडि म चाहिँ यहाँ भ्लग स्टार्ट गर्दैछु। सो किनभने चाहिँ मेरो अलिअलि काम थियो हैन। अनि त्यस पछाडि के भइदियो भने साथीहरू, चिसो लागेर, घाँटी दुखेर, रुगामार्गी लागेर, जिउ दुखेर है यस्तो बिजोक भएको थियो। अनि साइनस खाँदै सुत्दै साइनस खाँदै सुत्दै गरेको, त्यो साइनसले फेरि यति निन्द्रा लगाउँछ हैन, यति निन्द्रा लाग्छ। हिजो त म बिहान निन्द्रा लागेर हिजो त 7:30 सम्म सुतिदिएको त फेरि बेलुका त निन्द्रा नलागेर यस्तो छटपटी भएको है। घरि सोफामा सुत्छु हुँदैन, घरि भुइँमा सुत्छु, घरि काठमा सुत्छु, घरि सिटिङ रुममा सुत्छु, घरि के गर्छु। त्यसो गर्दा गर्दै राति 11 11:30तिर मात्रै निदाएँ होला। त्यही भएर आज चाहिँ म बिहानै 5:30 बजी उठेको, 5:30 होइन 5 बजी उठेँ होइन। बिहान यसो फ्रेस भएँ। अनि त्यस पछाडि मेरो डेली रुटिन बिहानको पूजापाठ यता त्यता गऱ्यो ओऱ्यो। अनि अहिले चाहिँ म यहाँ बसिरहेको छु, कहाँ भन्नुहुन्छ भने घरको अगाडि दोकानको यतापट्टि बसिरहेको छु। अनि दोकान पर्खिँदै, अब कान्छीले खाना बनाउँछ, दोकान पर्खिँदै म चाहिँ यस्तो झाडु खाल्नु पर्ने छ क्या साथीहरू। हेर्नुहोस् न, यस्तो घाम लागिरहेको छ नि, त्यो घाम लागेकोले गर्दाखेरि अब त्यो गर्मी हुन्छ। अनि त्यो गर्मी भएपछि चाहिँ अब चिसो पानी खाइन्छ, फ्यानमा बसिन्छ, त्यो चिसो खाएर होला पुरा घाँटी दुखेको क्या। म त अहिले त पुरा यो खोइ कता कोरोना पनि आयो भन्छ साथीहरू, डरै लाग्छ होइन। त्यस पछाडि फेरि डेङ्गु अहिले फैलिँदैछ अरे सबैतिर। अनि डेङ्गु पनि सबैलाई लागिरहेको छ अरे भन्ने खबर सुन्छु। अनि अब चाहिँ अति भएन भने चाहिँ म पनि आज हिजो चाहिँ चेक गर्न जानु पऱ्यो भनेको। फेरि मलाई के भएको भने त्यो टाउको दुख्ने र ज्वरो चाहिँ नआउने होइन, पुरा जिउ चाहिँ दुख्ने, हात खुट्टा दुख्ने होइन, आलस चाहिँ हुने, घाँटी चाहिँ दुख्ने, त्यति चाहिँ भएको थियो। अनि डेङ्गु चाहिँ होइन होला मैले सोचिरहेको थिएँ, म आफै डक्टर भइदिएको क्या एकछिनको लागि चाहिँ। अनि अब अति नै भएन भने चाहिँ अब जानु पऱ्यो भनेर चाहिँ मैले सोचेको थिएँ। तर मलाई हिजोदेखि चाहिँ अलिक सन्चो भएको छ, हात खुट्टा दुखेको छैन, यो म एकदम फिट एन्ड फाइन भएको छ आज चाहिँ। अनि त्यही भएर डेङ्गु चाहिँ होइन होला। अनि मलाई पनि डेङ्गु चाहिँ होइन होला जस्तो लागेको थियो कि, किनभने म झ्यालमा पनि जाली छ, ढोकामा पनि जाली छ, भित्र त छिर्ने सम्भवै छैन, भित्र त पस्दैन मच्छर होइन। अनि अलिकति बाहिर बस्ने भनेको दोकानमा हो, दोकानमा पनि अब बिहान त हुँदैन, बेलुका अलिकति हुन्छ। फेरि बेलुका म छिटै बन्द गर्छु, 7 बजे नै 7:30 बजे बन्द गर्छु। तर अहिले चाहिँ छिमेकीहरू अलिक साह्रो छिटो भयो, 7 बजे 7:30 बजे, कम्तीमा पनि 8 बजीसम्म त बस्नु नि भन्नुहुन्छ। त्यही भएर 8 बजीसम्म बस्छु। त्यहाँ बस्दा पनि म त्यो धुपहरू, मच्छर धुपहरू, त्यो मच्छर उयो गर्नेहरू, ब्याट, मच्छर मार्ने ब्याटहरू लिएर बसेको हुन्छ नि त। त्यही भएर मलाई डेङ्गु चाहिँ होइन होला जस्तो लागेको थियो। सो त्यो एक प्रकारको हैजा अरे, त्यो हैजा नै होला सायद होइन। अनि अब चाहिँ म यहाँ भ्लग बनाउँदैछु। हिजोसित यस्तो घाम लागेको थियो, त्यस्तो घाममा के भिडियो बनाउनु, कति घरको मात्रै भिडियो बनाउनु, फेरि है वाक्क लाग्ने गरी म त घरिघरि त। अनि अब चाहिँ म यहाँ जतासुकै होस् आज चाहिँ भनेर म यहाँ अहिले चाहिँ बिहानबाट भ्लग स्टार्ट गर्दैछु। अनि देख्न सक्नुहुनेछ हाम्रो गार्डन चाहिँ कस्तो भएको छ। यसरी झार पलाइराखेको छ हेर्नुहोस् होइन। त्यता भन्दा पनि यता यो क्षेत्रमा चाहिँ धेर छ, अनि त्यस पछाडि यता छ। अब यो झारहरू चाहिँ म उखाल्छु क्या। ल गाइस, मैले चाहिँ यत्तिको बनाएँ। यहाँको झारहरू चाहिँ काटेर होइन, यो छेउ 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 छेउको झारहरू, त्यहाँको झारहरू उखालेर यत्तिको चाहिँ बनाएको छु।
यहाँ चाहिँ पुरै दुबो थियो, यो दुबो पनि मैले उखालेँ ट्याक्कै नै। यो चाहिँ मासी दिनु पऱ्यो क्या यहाँ भएको जति चाहिँ। यो लोकल दुबो चाहिँ यस्तो फैलिन्छ नि, हेर्नु न, यो जरा उखालेर कहिले सक्नु, त्यही पनि मैले उखालिदिएँ। यत्तिको चाहिँ बनाएको छु। अनि यो फुल चाहिँ दामी फुल्दो रहेछ, हेर्नु न कस्तो राम्रो क्या। अनि यो कलर पनि रहेछ होइन। म चाहिँ अनि अब खाना खानु पर्यो होइन। आम्मामा, टिका पनि आज त मैले ज्यात्रो लगाएको छु। खाना खानु पर्यो। अनि कान्छी माई दोकान पर्खिन आइसकेको छ, अब म चाहिँ खाना खान्छु। खाना खाएपछि अब के के हुन्छ आजको रुटिन हेर्दै गर्नु होला। मेरो स्वर अलिक कस्तो कस्तो भइरहेछ साथीहरू। बिहान बिहान मरिच पानी खाएर पनि स्वर खुलेन अलिक मजाले खाना खाएर। अनि आज चाहिँ मेरो छोरीको रिजल्ट थियो, अनि म चाहिँ यहाँ रिजल्ट लिएर आइसकेको छु होइन। अनि यहाँ देख्न सक्नुहुनेछ रिजल्ट फोर्थ भएछ होइन, ठिकै छ fourth.
कति भयो? Fourth? Oh my gosh guys, fourth भएँ म।
Oh my guys fourth भएँ म होइन कि। ह्यान्डराइटिङ चाहिँ के गरी बनाउने हो, अब मलाई टेन्सन लागेको छ क्या त्यही ह्यान्डराइटिङमा नि। अब चाहिँ दिनमा 10 पेज नलेखाइ भएन साथीहरू, ह्यान्डराइटिङ त यस्तो बिगारेको छ। आम्मामामामा।
यो चाहिँ हो मैले लिएको।
यो चाहिँ हो तिमीले लिएको नम्बर, यो फुल मार्क्स छ,
अनि मैले एफबीमा चाहिँ 49 कति म टप गरेको छु।
49 लिएको छ, 50मा 49। अनि स्कुलमा पनि एकदम ढिलो लेख्छ अरे होइन, घरमा पनि त्यस्तै ढिलो। लौ न सजेसन दिनु पर्यो, के गरी ह्यान्डराइटिङ सुधार्ने हो, के गरी स्पिड बढाउने हो, मलाई त टेन्सन लाग्यो साथीहरू। अस्ति फाइनल इक्जाममा क्या, फोर्थ क्लासको फाइनल इक्जाममा पनि उसले चाहिँ त्यो म्याथकोमा टाइम पुगेन भनेर भन्दै थियो क्या, एउटा कि एउटा होइन टाइम नपुगेको, एउटा टाइम पुगेन। अब हेर्नु त ढिलो लेखेपछि अनि अब टाइम नपुगेपछि अनि त्यो क्वेसनै एटेन्ड नगरेपछि अनि कताबाट पास हुनु हो my God. Pass त भइन्छ होइन हुनलाई त, तर अब क्वेसन आएको हुन्छ, अब लेख्न नसकेपछि त त्यो बिजोग भएन। ओ my God, मलाई त टेन्सन लाग्यो अब
अनि यो चाहिँ क्लासमा भएको एक्जाममा
क्लासमा। अनि सरले भन्नुभयो उसको पढाइ ठिकै छ, उसले पढ्छ सबै कुरा सक्छ, तर लेख्नु चाहिँ एकदम ढिलो भन्नुभयो। अब के गर्नु, मैले कति त्यो टाइमर पनि लगाइदिएँ, मैले कति राम्रो लेखो भने छिटो लेखो भने यो
घरिघरि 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 आफै पनि टाइम लिएर लेख्छु।
र पनि ढिलो, के गरेर ढिलो यस्तो। सजेसन दिनुहोस् है गाइजहरू, सजेसन दिनुहोस्।
मेरो सिप ढिलो र ह्यान्डराइटिङमा डर सबै त कस्तो।
हाम्रो चिनाइ हुने पूजा गर्ने बाहुन बाजे हो उहाँ चाहिँ होइन। उहाँलाई नै देखाएर मैले चाहिँ स्कुटी निकालेको नि त। उहाँ बाजेले चाहिँ यही कलर निकाल्नु भन्नुभएको थियो। अनि यहाँ आज आउनु भएछ, अनि यहाँ पूजा गरिदिनु हुने मेरो स्कुटीलाई यहाँ पूजा गर्दै हुनुहुन्छ। खासमा चाहिँ पूजै गर्नलाई चाहिँ आउनुभएको होइन कि, यता मासतिर आउनुभएको थियो अरे। अनि पूजा गरिदिन्छु भन्नुभएर यहाँ गर्दै हुनुहुन्छ है। उता अगाडि चाहिँ गर्दैन न बाजे, उता चाहिँ यहाँ बस्ने ठाउँमा भन्दा पनि।
विश्वकर्मा बाबाले कल्याण गर्नु, उता पनि पूजा गरिदिएको छु ल, उता पनि गरिदिएको छु मैले।
हस् हस्, अँ हौ, त्यता चाहिँ गरिदिनु न। हो यता चाहिँ क्या।
विश्वकर्मा नमः। सर्वोपचारार्थं म यतिको लागि आएको थिएँ प्रभु।
हस्, यी लिनुहोस् धुप। मरिसक्यो कि? ए बल्दैछ, जाँदैछ जाँदैछ बाजे।
सदा वसन्तं हृदयारविन्दे भवं भवानी। यो राख बाबु, पर राख्नु, गाडीको छेउमा राख्नु हुँदैन यो त। प्रसाद लाग्दैन त्यहाँ उठिदिन्छु तपाईँ
हजुर अँ अब यो छोपिदिने नि, चराहरूले हगिदिन्छ कि।
छोपिदिनु, फुल पनि उठाउँछ।
अँ हुन्छ, हस् हुनुहुन्छ बाजे, लु लिनुहोस् यो एउटा हातले भयो है। ल
ठिकै छ, ठिकै छ।
चिया नखाइ जानुहुने अब?
अब जान्छु बाबु, अब मन्दिर जानु छ कि बाबु?
ल हस् त, लु जानुहोस् त है। हजुर हस् बाजे हस्।
लु लागेँ है बाबु।
उहाँ बाजे चाहिँ पहिला पहिला पहिलादेखिको क्या, म आउनुभन्दा अगाडिदेखिको हाम्रोमा चाहिँ पूजा लगाउनुहुन्थ्यो होइन। अनि हामी पनि उहाँ बाजेलाई नै अझै पनि पूजाहरू गर्न चिनाहरू हेराउन चाहिँ बोलाउँछौँ। हामी चाहिँ धार्मिक, अलिक धार्मिक पऱ्यौँ है साथीहरू। ओफ गर्मी गाइस, एकछिन बाहिर निस्क्यौँ भनेको त आम्मामा घाम त हेर्नु त के हो यस्तो असारको दिनमा यस्तो घाम लागिरहेछ। एकछिन बाहिर ननिस्की नहुने काम पर्यो, के गर्नु, यस्तो घाम छ अब के गर्ने होला। ल हेर चाया पोतो आएर बिजोक छ जिन्दगी। गाइस हामी चाहिँ यहाँ पानमारी आएको छौँ होइन, ट्रायलको लागि आएको, खासमा चाहिँ बुझ्नलाई यता कता छ अरे भनेर। अनि पानमारा पनि यस्तो विकसित भइसकेछ, हामी चाहिँ परै पुग्यौँ होइन। अनि खासमा चाहिँ ऊ पर रहेछ त्यो हरियो टिन लगाएको निर, मेरो साथी चाहिँ त्यहाँ पर पुगिसकेको छ, त्यो टेम्पोले डिस्टर्ब गरेर ऊ पर ऊ हामी चाहिँ परै पुगेछौँ। अनि अब जाँदैछु म पनि त्यहाँ। गाइस ल हामी चाहिँ यहाँ आएको छौँ, यसले त कुदाइदियो है। ओ ल ठिक छ ठिक छ केटी ठिक छ। हजुर हाम्रो चाहिँ यो चाहिँ गाडीको है साथीहरू, फेरि यो बाइकको होइन नि, फेरि यत्रो ठुलो चाहिँ गाडीको हो होइन, उ त्यो गाडीको, बाइकको चाहिँ उता परेछ, तर हामीले पहिला ट्राई चाहिँ यहाँ गरेको है। यत्रो भन्दा पनि फेरि निकालिहाल्ने रहेछ फेरि। हामी चाहिँ पानमारी हो यो चाहिँ होइन। पास पास ल बनाउनु लगाए, त्यो बनाइहाल्नु।
अनुभव मात्रै गरेको के सकिन्छ कि सकिँदैन भनेर।
अब चाहिँ हाम्रो मेन लक्ष्यतिर जाँदैछ। यहाँ चाहिँ यसो रहेछ। ए स्कुटीको चाहिँ उता छ क्या, परबाट होला। ल ल गाइस यसले चाहिँ यहाँ पास गरिसक्यो। अब यो भोलि नै जाँदैछ ट्रायल दिनलाई। हेर्नुहोस् अब यसलाई भोलि पठाइहाल्नु पर्नेछ। ओ पास, ल भोलि गइहाल त, आइज आइज। यहाँ त फिलिली भइहाल्छ नि केटी। मेन 8 त हो गाह्रो है, मलाई चाहिँ 8मा साह्रै पर्यो, गाह्रै पर्यो, के गर्ने हो साथीहरू। स्टप गुड। 12 बजेको घाममा को सिक्नु आउँछ, हामी आउँछौँ साथीहरू। यस्तो घाम लागिरहेछ हेर्नुहोस्, खाली चाहिँ खाली हुँदो रहेछ कि। उतापट्टि चाहिँ गाडीको छ, यतापट्टि चाहिँ स्कुटीको होइन। जान जा, म बिचमा बसिरहेको छु फेरि है। खाली चाहिँ खाली नै हुँदो रहेछ यहाँ चाहिँ होइन। अनि पर अस्ति मैले त्यो पानमारी बस स्ट्यान्ड तलतिर सोधेको त्यो पाथी भएर ट्रेनिङ सेन्टरमा, त्यहाँ चाहिँ मान्छे भिड हुँदो रहेछ, फेरि सबै भत्की गएको क्या, यो रेखा रेखिने नदेखिने, अनि त्यो गिरी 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 त्यो अप्ठ्यारो भयो क्या त्यस्तोमा चाहिँ। अनि त्यही भएर अनि हामी चाहिँ अनि चुम्लुङमा जाने कुरा भएको थियो, चुम्लुङमा पनि फेरि अलिक उयो भएन, अनि त्यही भएर यसले चाहिँ यता छ हौ भनेर आएको। हामी त आधी उहाँ पर पानमारी बजारै पुगेछ, अनि फेरि सोध्दै सोध्दै फर्केर आएको होइन।
त्यो चाहिँ पर पुगिसक्यो ल हेर्नु है। अनि सिक्ने गाडी चाहिँ ऊ त्यहाँ माथि रहेछ होइन, त्यो हो सिक्ने गाडी चाहिँ, स्कुटीहरू चाहिँ छैन रहेछ क्या यहाँ फेरि। ल गाइस म पनि गएँ अब भोलि आउने हो फेरि। ल गाइस त्यहाँ चाहिँ हेर्नु न, खोला नापेको हो कि के नापेको हो होइन, यस्तो छ। त्यो चाहिँ अगाडि अगाडि गइसक्यो। यो चाहिँ सेउती खोला हो। यता यो चाहिँ ठुलो फाट रहेछ, यता पनि यता पनि। त्यहाँबाट चाहिँ नाप्दैछन्, म चाहिँ छु यहाँ। गाई चाहिँ घर आइपुग्यो है। आम्मामा यस्तो घाम लागिरहेछ नि, बाफ्रे मर्नु भइरहेछ गर्मीले। हामी चाहिँ 11:30मा गएको होइन, 12:30 1:30 2 घन्टा लगभग 1-1.5 घन्टा जस्तै कुदाइयो होला। कुदाउन चाहिँ कहिले पारा आउने हो, साथीले त अलिअलि पारा ल्यायो, म चाहिँ अब पारा ल्याउन अलिक टाइम लाग्ने भयो। अनि गाइसहरू चाहिँ यहाँ के गर्दैछन् हौ? ओ my God, खाजा पो बनाउँदै रहेछ त। ल साथीहरू अब चाहिँ आइपुग्यो होइन, फेरि खोला खोला भेटौँ, गरम भयो। अनि यस्तो घाममा पनि हामी चाहिँ पुगेर आइयो। खासमा चाहिँ आज हामी कसै कसैको आज फेभरेट आलु पराठा रहेछ कि खाजा। अनि के अरे खासमा चाहिँ हामी अस्तिदेखि नै जाने भनेको त्यो यसो बुझ्नलाई होइन, कता हुन्छ अब ट्रायल दिनुपर्छ भनेर चाहिँ हामीले चाहिँ सल्लाह गरेको, यता जाऊँ उता जाऊँ भनेर होइन। त्यो सम्झिँदा सम्झिँदा कता जाने, यता जाने कि उता जाने, के गर्ने कसो गर्ने होइन। फेरि त्यसको सानो नानी छ नि त, अनि अब त्यो नानीलाई छोडेर जाँदाखेरि अब टाइम टेबल सबै कुरा मिलाइदिइराख्नु पऱ्यो, अगाइन्जेल अब नो त्यो हुन्छ नि बच्चा बच्ची छोडेर जाँदाखेरि कस्तो हुन्छ होइन। अनि जाऊँ न त आज चाहिँ बुझ्नलाई मात्रै भनेर हामी उता गएको थियौँ। किनभने यता चाहिँ कस्तो हुँदो रहेछ भने साथीहरू, यता चाहिँ मान्छे धेरै हुन्छ क्या, अनि मान्छे धेरै भएपछि त्यो आत्ति हालिन्छ क्या, अनि आत्ति हालिन्छ अनि फ्रीली सिक्नै नपाइने रहेछ यता चाहिँ यो धरान एरियामा चाहिँ मैले यस्तो बुझ्दाखेरि चाहिँ होइन। अन्त पानमारामा चाहिँ खुल्ला रहेछ। अब हामी त दिउँसो गएको थियौँ, बिहान पनि खासै छैन भनेर भन्दै थियो। त्यो गाडी सिक्ने भाइहरू दुईजना रहेछ होइन, उनीहरू गाडी सिक्छ, अब गाडीको फाल्टै छ, यता बाइक स्कुटीको फाल्टै छ। अनि आउनु न तपाईँहरूलाई मिलाएर गरिदिन्छौँ भनेर भन्नुभयो होइन। अनि जति पनि सिक्दा हुन्छ फ्री हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। खासमा चाहिँ बिहान कि बेलुका जानुपर्ने रहेछ सिक्नलाई चाहिँ, दिउँसो घाममा चाहिँ नसकिँदो रहेछ क्या यस्तो घाममा। अब फेरि अब हेर्नु न, अब अहिले आजसम्म त घाम लाग्दैछ, अब फेरि भोलिदेखि पानी पर्यो के हो के हो यो बर्खाको मौसममा होइन। अनि अब अलिकति टाढो चाहिँ टाढै भयो यहाँदेखि पानमारीसम्मलाई, तर अब बाइक स्कुटी चलाउने हात पनि बस्छ, स्किल पनि बस्छ। तेर्सोमा त फेरि कुदाइन्छ नि साथीहरू, त्यो आठमा त के गर्ने घुमाउनु हुन्छ क्या मलाई। अनि अब त्यस्तै हो, जसरी पनि निकाल्नु पर्ने छ। अब एक हप्ता अब त्यहाँ चाहिँ कस्तो हुँदो रहेछ भने घन्टाको चाहिँ 3000 अरे होइन। अनि एक हप्ताको प्याकेज लिँदा चाहिँ 200 रुपियाँको 200 रुपियाँ, अनि अब 2000 तिर्यो भने चाहिँ अब ट्रायल ननिकालिन्जेलसम्म 2 महिनै भयो नि, 1 महिनै भयो नि, 10 दिन 15 दिन जतिन्जेलसम्म पनि हुने रहेछ। अनि हामीले चाहिँ 2000को प्याकेज लिएको छौँ होइन। आजको चाहिँ अब हामीले आजदेखि गएको छौँ, 2000को प्याकेज हामीले चाहिँ लिइराखेको नि त। अब भने फेरि ए हप्ता दिनमै आउँछ भनेर फेरि अब अलिक पछि आएन भने त फेरि खर्चै हुन्छ, बरु 600 रुपियाँ त हो भनेर अनि 600 रुपियाँ फेरि यस्तो हुन्छ नि त। अब फेरि डेली जान भ्याइन्छ भ्याइँदैन, कहिले पानी पर्ला के हुन्छ होइन। त्यही भएर चाहिँ हामीले चाहिँ 2000को प्याकेज लिएर चाहिँ हामीले सुरु गरेको छौँ। अनि त्यस्तै हो। अब आज चाहिँ निकै थाकिएको छ, म चाहिँ निकै गलेँ, किनभने म यो 3 दिन साइनस खाएको बिरामी भएर जिउ दुखेर त्यही माथि है, त्यही माथि कुदाउँदा कुदाउँदा गाडी कुदाउँदा कुदाउँदा म चाहिँ यहाँ आँखै सुइरो भइसक्यो, निन्द्रै लागिसक्यो। सो साथीहरू अब यहाँ खाजा बनाउँदै रहेछ, अब खाजा खानुपर्छ। अनि अबको यो भिडियो चाहिँ यहाँ एन्ड गर्छु है। अब आजको भिडियो चाहिँ म आजै अपलोड गरिदिन्छु क्या, जे जस्तो हुन्छ छोटो मिठो होइन, के कस्तो हुन्छ कति हुन्छ लामो हुन्छ थोरै हुन्छ त्यो मलाई थाहा छैन, मैले कति भ्लग कति गरेको छु भनेर होइन। अब गर्न चाहिँ मैले धेरै नै गरेँ जस्तो लाग्छ, के कति हुन्छ म आजै अपलोड गरिदिन्छु, जे हुन्छ हुन्छ। अब भन्दै यो भिडियो चाहिँ यहाँ एन्ड गर्छु, भन्दै बाई बाई।